भाषा ती सबै नै को समरूप के रहेछ आफ्ना संस्कृतिहरू फरक फरक रहेछन्। ती सबैका संस्कृतिहरू मिलेर हाम्रो संस्कृति अर्थात् नेपाली संस्कृति बनिया रहेछ हैन। यो कुरा भन्नुभएको छ। अब हाम्रो आज पाठको सस्वर वाचन र कठिन शब्दका अर्थ अनि यही पाठको अर्थ लाउने काम रहेको थियो हो कि नै?
हजुर।
याद छ कि छैन? हो, जम्मा अझै 12 जना के गर्ने हो? 10को त अवस्था त साह्रै नाजुक भयो नि पढाइलाई त। आफै त पढेर त अलि गाह्रो हुन्छ के, आफूले जति मरिमेटी पनि शिक्षकले भने जस्तै भनेर सुन्नु र आफूले पढ्नुमा धेरै ऊ छ। जम्मा यति छन्। अब मैले यही किताबै मसँग फोटो खिचेको छु, त्यही फोटो किताब देखाउँछु अनि तपाईँहरूले किताब पनि हेर्ने, यता पनि हेर्दै गरेर पढ्ने है त। यहाँ अलिकति यो पहिलो पानामै नबुझिने रहेछ, यसमा अलिक बुझिन्छ कि भनेर मैले खिचेँ कि हाम्रो संस्कृतिको बारेमा त मैले भनिदिइसकेँ है, तपाईँहरूलाई थाहा पनि भइसक्यो। हाम्रो संस्कृति भनेका मैले भर्खरै भने दसैँ मनाउनु भयो, छठ मनाउनुहुन्छ कसैले, ईद मनाउनुहुन्छ कसैले, कोही हिमालमा बस्नुहुन्छ, कोही पहाडमा बस्नुहुन्छ, कोही तराईमा बस्छौँ। हामी सबै नेपाली हौँ। यी भेगकारमा मनाइने हाम्रा संस्कार छन् है। अनि जन्म, व्रतबन्ध, विवाह, अनेक अनेक चाडपर्व, रीति स्थिति, खानपिन, वेशभूषा, यी सबैको समग्र के रहेछ? संस्कृति रहेछ। त्यो संस्कृति सबै जात जाति भाषा धर्म मान्नेको समग्र संस्कृति नै हाम्रो संस्कृति रहेछ। हाम्रो संस्कृति भनेको नेपाली संस्कृति हो। एउटा नेपाली संस्कृति सिङ्गो खम्बा हो र अन्यका संस्कृतिहरू भनेका के हुन् त? त्यसमा आएर मिसिएका हाम्रा सुनमा सुगन्ध, नेपाली संस्कृतिको सुनमा सुगन्ध थप्ने कुरा रहेछ। त्यो समग्र संस्कृति नै नेपाली संस्कृति। सबैका आफ्ना संस्कृति छन् हैन। हाम्रो अब त्यही कुरालाई यहाँ देखाएको छ, त्यसैलाई म पढेर सुनाउँछु प्रत्येक अनुच्छेद अनुच्छेद है, तपाईँहरूले सुन्नुहोस् है। संस्कृति मानिसको सामूहिक जीवनशैली हो कि जीवन जिउने कला जुन तरिकाहरू छ, पहिलेदेखि हाम्रा बाबुबाजेले जसरी मानव एउटा कसरी भने मानव एउटा जङ्गली युगबाट, ढुङ्गे युगबाट, पाषाण युगबाट एउटा खोला समुदायमा, खोलामा को किनारमा जम्मा भेला भएर है जुन एकता भयो, अनि त्यसपछि उसले आफ्ना भेटघाट, रहनसहन, खानपिन यी आदि इत्यादि कामहरू गर्न सुरु गर्यो। त्यहाँबाट नै संस्कृति, मानव सभ्यताको विकाससँगै संस्कृतिको पनि विकास भएको होइन। यो जीवनशैली भनेको जीवन जिउने तरिकाका जे जे अवस्था छन् त्यो नै संस्कृति हो, सामूहिक जीवनशैली हो। समूह सबैको एउटा जीवन जिउने जुन सिप कला, धर्म, चाडपर्व छ त्यो नै संस्कृति हो। संस्कृति कुनै राष्ट्र, जाति वा समुदायका सामाजिक जातिको वा समुदायको सामाजिक जीवन, आर्थिक अवस्था, सामाजिक जीवन के कसरी व्यतीत गरेको छ त्यो भयो। यसरी उयो नगर्ने जीवन ल हेर हेर के गरेको जीवन खत्री, यो तिमीले यसरी केर्ने मेट्ने गर्यौ भने तिम्रो नाम यहाँ आयो, मैले फेरि भोलि स्कुल बोलाउँछु। यो मेटा के गरेको? त्यस्तो पनि 10 क्लासमा पढ्नेको म त्यो प्र्याक्टिकल के हुन्छ? जिरो हुन्छ। तिमीले त हेरौला, तिमीलाई सजिलो होला, यतातिर ध्यान आउला, अन्यत्र नगरौला नि, केरमेर गर्ने ठाउँ हो र। आर्थिक अवस्था, राजनीतिक चालचलन, खानपिन, पहिरन भनेको लबाई खबाई। अब समय चाडपर्व अनुसारको खानुभयो, तिहारमा सेलरोटी खानुभयो अथवा अनेक प्रकारका रोटी मिठाई मरमसला खानुभयो। तिजमा त्यो खाएर सुहाउँदैन। अहिले तपाईँहरूले दर खान मिल्दैन है। त्यो र खानपिन पनि त त्यो चाडपर्व अनुसारका हाम्रा बाबुबाजेले छुट्टा छुट्टै परिकार बनाएर खाने। हेर्नुहोस् त, तिजमा दर खाने। दसैँको विशेष परिकार भनेको के हो? माछा मासु खान्छन् मान्छेहरूले, तिनीतिर छ है। रोटी सोटी नै अलिअलि पकाउने चलन छ, धेरै छैन। अहिले तिहारको स्पेसल भनेको मसलाहरू, विभिन्न किसिमका मसला र रोटी हो। रोटी भएन भने हाम्रो ऊ नै हुँदैन कि चाडपर्व आए जस्तो नि हुँदैन। पहिरन, चिन्तन आदि बनेको अनेक अनेक कुरालाई यतातिर अलि बुझिएर रहन्छ कि कुरालाई जनाउँछ। त्यस्तै भाषा साहित्य पनि हाम्रो संस्कृतिमा पर्छ है। धर्म, कला, दर्शन। अस्ति कति राम्रो मैले संस्कृतिको परिचय दिँदा कति राम्रो कुरा आएको थियो। चाडपर्व, परम्परा आदिको समष्टिक नाम नै चाडपर्व, रीतिरिवाज, खानपिन, वेशभूषा यही आदिको समष्टिक समग्र रूप नै के हो त? संस्कृति हो। त्यसैले भाषा, साहित्य, धर्म, कला, दर्शन, चाडपर्व, परम्परा आदिको समष्टिक नाम नै संस्कृति हो। संस्कृतिले कुनै राष्ट्रको चिनारी हो हेर है, एउटा ऐना हो, राष्ट्रलाई चिन्ने ऐना पनि भन्न सकिन्छ। जाति वा समुदायका मानिसका खाने तरिका, बोल्ने भाषा है, बोल्ने तरिका त्यति बेलाका सामाजिक आवश्यकताका लागि बनाइएको आचार व्यवहार वा क्रियाकलापले निरन्तरता पाएपछि, जुन निरन्तरता पायो नि त्यसलाई क्रमशः त्यही बेला त्यही कामहरूलाई दोहोऱ्याउने गरियो के, त्यो संस्कृति बन्दछ। अहिले एउटा मन गर्ने, अर्को वर्ष त्यो समयमा अर्को गऱ्यो भने संस्कृति भएन है। जस्तै मैले भने नि अघि, तिज हामीले त्यति बेलै मनाउँछौँ जहाँ भदौतिर मनाइन्छ। असोज कार्तिकमा दसैँ मनाउँदा सुहाउँछ, पुस माघमा गएर तिज मनाउन मिल्दैन, बुझ्नुभयो? माघमा गएर माघी खाने चलन छ, माघी के खिचडी खाने चलन छ, त्यो अहिले खाँदा सुहाउँदैन। समय परिस्थिति अनुसार खानपिन, रहनसहन यी हाम्रा बनिसके संस्कार, त्यो नै संस्कृति। त्यसरी संस्कृति बन्छ। संस्कृति कुनै पनि राष्ट्र, जाति वा समुदायलाई चिनाउने मुख्य आधार पनि हो, एउटा माध्यम हो के है। हाम्रा आफ्ना आफ्ना देशका आफ्ना आफ्ना संस्कृति र संस्कार हुन्छन्। यहाँ त हेर्नुहोस् त कति धेरै चाडपर्व छन्, कति धेरै भाषा छन्, कति धेरै लवाइ खवाइ, वेशभूषा, रहनसहन, जति हेऱ्यो महिनेपछि चाडपर्व, जाति पक्षका भाषा, जाति पक्षका वेशभूषा, रहनसहन, भेग अनुसारका रहनसहन, वेशभूषा आदि छन् कि यहाँ त है। संस्कृतिलाई समाजलाई एकाबद्ध गर्ने एउटा कडी पनि हो है, माध्यम पनि हो के। एकताबद्ध बनाएको छ, एक ढिक्का बनाउने काम गरेको छ। व्यक्तिगत रूपमा मानिस भिन्न भए पनि है, जात अनुसार भिन्न छौँ, संस्कार अनुसार भिन्न छौँ, धर्म अनुसार भिन्न छौँ, सांस्कृतिक रूपमा त्यो एउटा समुदाय वा राष्ट्रको अङ्गका रूपमा रहेको छ। त्यो एउटा राष्ट्रको समुदायको अङ्ग हो है, अभिन्न अङ्ग। जस्तै हामीले शरीरका यी विभिन्न अङ्गहरू नभयो भने कस्तो कुरूप हुन्छ, त्यस्तै हाम्रा यी विभिन्न संस्कृति नभए नेपाली संस्कृति राम्रो हुने थिएन। संस्कृति आचार संहिता पनि हो, अनुशासन नियम पनि हो, नत्र मान्छे छाडा हुन्थ्यो, अहिले भर्खरै यहाँ के अरे नै हुन्थ्यो। संस्कृति रूपी आचार संहिता पालना गराउनका निम्ति धर्मलाई संस्कृतिसँग एकाकार गराइएको छ है। यस्तो गरेन भने पाप लाग्छ, मान्न पर्छ। आफ्ना संस्कृति र संस्कारलाई के गर्नु हुँदैन, हामीले हेलचक्राइ गरेर नमान्ने काम गर्नु हुँदैन भनेर हामीले धर्मसँग जोडिएको छ। किन त ती संस्कृतिहरू नभुलुन्, ती संस्कृतिका आचार संहिताहरू पालना गरून्, अनुशासन र नियममा बसुन्, ती संस्कृतिलाई नबिर्सिउन् भन्नको लागि धर्मसँग जोडिएको छ। धर्म गर्यो भने, धर्ममा ल्यायो भने मान्छे बल्ल डराउँछ, नत्र मान्छे मूर्ख छ, जे पनि हेप्ने हेउने भ्याउने गर्छ। त्यस कारण धर्मसँग जोड्नको कारण धर्मसित त मान्छे अलि डराउँछ, भगवान्सित त जो कोही जस्तो मूर्ख पनि डराउँछ है। त्यसैले धर्मसँग जोडिएको छ। धर्म मूलत ईश्वर र स्वर्ग नर्क आदि विश्वाससँग सम्बन्धित छ है। राम्रो काम गरे ईश्वरले हामीलाई दुख दिन्छन्, नराम्रो काम गरे। राम्रो काम गर्ने मान्छे स्वर्गमा जान्छ। स्वर्ग भनेको त खुसी, सबैले हाई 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 गराउँछन्। राम्रो काम गर्ने मान्छेले ईश्वरलाई मान्छन्, यहीँ त रहेछ ईश्वर। राम्रो काम गर्ने मान्छे राम्रो काम गरे यहीँ त्यसलाई स्वर्ग प्राप्त गरेको अनुभव पाउँछ। सबैको स्याबासी हुनु, हाई हाई हुनु। नराम्रो काम गरेर सबैले थुक्क थुक्क थुक्नु नै नरकमा जानु हो है। त्यही भएर धर्मले मूलत ईश्वर, स्वर्ग, ईश्वर, नरक भनेर तिनलाई अभिन्न मानिन्छ। तर तपाईँले यससँग विश्वास गर्नुहुन्छ नै, गर्छु मैले, तपाईँले नै गर्नै पर्छ। यदि होइन भने तपाईँ नेपाली संस्कृति अनुसरण गर्ने व्यक्ति होइन है। जो कोही पनि के त्यति बेला वैज्ञानिक चिन्तनको विकास भएको थिएन, त्यति बेला यसो गरे धर्म हुन्छ, यसो गरे पाप लाग्छ भनेका आधारमा मानिसहरू कुनै संस्कृतिको अनुसरण गर्थे है। विज्ञानले अहिले तिनै हामीले मानेका कुरालाई प्रमाणित गरिदिएको छ। तपाईँ साँझ पर्यो भने के नगर्ने, नबढार्ने भन्ने हाम्रो चलन छ। अनि त्यो किन हो त? हामीले बढार्यौँ भने ती सामान धर्मसँग जोड्यौँ, धर्म नाश हुन्छ भन्ने हो है। तर हामीले त्यो वास्तविक विज्ञानले के भनेको, त्यो सामानहरू हाम्रा बहुमूल्य चिजहरू पनि कहिलेकाहीँ खसेका हुन्छन्, त्यो धुलोसित बाहिर हराउँछ भनेर। बिहानमा उठेर घरमा नित्य कर्म पूजा आजा सरसफाइ गर्नुपर्छ, नत्र धर्म नाश हुन्छ भनेर पुराना मान्छेहरूले धर्मसँग जोड्नुभयो। अब अहिले विज्ञानले के भन्छ, यो गर्यो भने घरमा सरसफाइ, ताजापन, आनन्द हुन्छ भनेर है, मनमा शान्ति मिल्छ। विज्ञानले पनि त मान्यो नि है। पहिला धर्मलाई पाप र धर्मसँग जोडेर हामीले यी कामहरू हाम्रा बाबु बाजे पुर्खाहरूले गर्नुभयो रहेछ। अहिले विज्ञानले पनि तिनै कुरालाई त्यस्तै गरी ल्याएको छ। पाप लाग्छ भन्नु त्यसलाई कानुन वा नियमसँग जोड्नु हो है। अहिले त दण्ड दिन्छन् सिधै। पहिला पाप लाग्छ भनेर मान्छे डराउँथे, गर्ने थिएनन्। राजनीतिक र कानुन नबनेको अवस्थामा धर्म नै कानुन थियो। हेर त, यस्तो गरे पाप लाग्छ भनेर नराम्रा काम मान्छेले गर्ने थिएन। अहिले जेल जान्छ भनेर डरले गर्दैन है, फाँसी दिन्छ भनेर डरले गर्न केही मान्छेले कम गरेका छन्। पहिला के छ, पाप लाग्छ भनेर मान्छे त्यस्ता पाप कर्म गर्ने थिएन। अहिले पाप कर्म गर्नेहरूले के भएछ त, दण्ड पाएका छन् सिधै है। त्यति बेला धर्मका आडमा स्वर्ग र नरकका आशा र नाममा मानिसका आचार व्यवहारहरू निर्धारित हुन्थे। राम्रो काम गरे स्वर्ग गइन्छ भनेर मान्छेले आचार विचार पनि राम्रो काम गर्थे। नराम्रो काम गरे नरक पछि जानुपर्छ, पछि पापले हामीलाई राम्रो हुँदैन भनेर नराम्रो काम गर्ने थिएनन्। त्यसको त्रास थियो, डर थियो। त्यसै अनुसार हाम्रा व्यवहार कानुन बनेका थिए, नियम बनेका थिए। अब पाप लाग्छ भनेर होइन, यसो गर्दा राम्रो हुन्छ, यसो गर्दा नराम्रो हुन्छ भन्ने आधारमा आचार व्यवहारहरू निर्धारित हुन्छन्। अहिलेको जमानामा पढे लेखेका मान्छेले पाप र धर्मलाई भन्दा पनि राम्रो र नराम्रोलाई छुट्याएर गर्न सक्यो। कानुन छ, नियम छ, दण्ड छ, प्रशंसा छ, पुरस्कार छ। त्यही भएर राम्रा काम गरे यो हुन्छ, नराम्रा काम गरे यो हुन्छ भनेर त्यसरी नियम बन्यो। त्यो नै संस्कृति भयो के। ल अर्को छ हाम्रो अर्को अनुच्छेदमा गयौँ। यहाँ केही नजानेका शब्द भए टिप्दै जाने। संस्कृति पाप पुण्य स्वर्ग नरक आदिका आधारमा मात्र निर्धारित हुँदैन है, त्यो आधारमा होइन। आजको समाजमा वैज्ञानिक चिन्तनतर्फ उन्मुख हुँदै गइरहेको छ। आजको समाज त विज्ञानले के भन्छ, यसो गरे के हुन्छ, यो भनेको के हो भनेको छ, खोतलेको छ, खोतलेको छ, नयाँ नयाँ कुरा निकालेको छ, निकालेको छ, होइन त है। त्यसैले चिन्तन मननको आधारमा अब पापको हाउगुजीकामा मात्र संस्कृति बाँच्दैन। अब त राम्रो र नराम्रो, यो गरे यो हो। अब त विज्ञानका सापेक्षतामा है कडीमा राखेर के विज्ञानले भनेका कुराहरूलाई मानिसले मानिसका आवश्यकता खुसी सुखी र मनोरञ्जनका रूपमा पनि संस्कृतिलाई ग्रहण गर्न थालिएको छ है। यसरी लिइएको छ के संस्कृतिलाई सहज तरिकाले, ठिक खुसी सुखी राम्रो नराम्रोको हिसाबले पनि विज्ञानले को आधारमा नापेर यसरी गर्ने गरिएको छ। अहिले विज्ञानका सापेक्षतामा सापेक्षता भनेको त कुनै कुरासँग सम्बन्धित हुनु भन्ने छ, तल छ है, यहाँ हेर्नु होला। जीवनको व्याख्या हुन्छ, विज्ञान सत्य र तथ्यमा आधारित छ, प्रमाणित गरेर देखाउँछ विज्ञानले है, ती कुरालाई मान्छ। यसले प्रमाणिकतामा विश्वास गर्छ।
कुनै कुराको अवलोकन, जाँच र के छ यहाँ, मेरो यति बुझिएन कि परिकल्पना हो कि पखै म हेर्छु। परिखका के लेखा छ यहाँ, अलिकति अक्षर बुझिएन है। मात्र आधारमा मात्र सत्य नजिक पुगिन्छ भन्ने मान्यता विज्ञानको छ है। अब प्रमाणित गरेर देखाउनु पर्छ, यो भए यो हो, त्यसकारण यसलाई सत्य मान्ने, यसलाई असत्य मान्ने भनेर भन्छ कि विज्ञानले। अबको संस्कृति विज्ञानभन्दा पर रहन सक्दैन। संस्कृतिलाई जोडेर हामीले विज्ञानलाई जोडेर संस्कृतिलाई मान्ने गर्नुपर्छ, प्रमाणित गरेर ठिक र बेठिक छुट्याएर भन्यो कि। हिजो हामी मानेका कतिपय कुरा आज अन्धविश्वासमा परिणत भएका छन् है। अन्धविश्वास भएको छ कि अन्धविश्वासमा विश्वास गर्ने भएका छन्। त्यसैले अन्ध भनेको आँखा चिम्लेर विश्वास गर्ने काम के। त्यसैले अबको संस्कृति अनुमान र अन्धविश्वासमा होइन, मानव हितका लागि र विज्ञान सम्मत हुनु आवश्यक छ। मानव हित गर्न पर्यो संस्कृतिले, विज्ञान ले प्रमाणित गरेका कुरालाई मान्ने गर्न पर्यो भन्यो। संस्कृति भन्न साथ हामी पुर्खासँग जोडिन पुग्छौँ। यी पुर्खाबाटै हस्तान्तरित भएको हुनाले, नत्र त कहाँबाट आउँथ्यो त संस्कृति? तपाईँ हामीले उब्जाएको हो र? होइन। पुर्खाले राम्रो भनेर चलाएका चलनहरू नै संस्कृति हुन्, यिनी राम्रा हुन्, मान्नुपर्छ है भनेर पुर्खाहरूले गर्दै आउनुभयो। हामीले राम्रा कुरालाई त्यही अनुसरण गर्दै आएका छौँ। अर्को तरिकाले भन्दा संस्कृति पुर्खाहरूको आविष्कार पनि हो। पुर्खाहरू संस्कृतिको आविष्कारक हो। संस्कृति भनेको पुर्खाहरूले आविष्कार गरेको कुरा हो। संस्कृति एकै दिनमा बनेको होइन हो र? एकाएक यस दिन दसैँ, यो दिन तिहार, यो दिन छठ, यो दिन जन्म यसरी मनाउने, मृत्यु यसरी मनाउने भनेको हो र? होइन। क्रमशः गर्दा गर्दै त्यसैले आफ्नो संस्कृति सबैलाई प्यारो लाग्छ। क्रमशः बन्दै आएका कुराले हाम्रो संस्कृति तिहारमा तैँले किन टिका लाउँछस् भन्यो भने हामीलाई रिस उठ्छ टिका लाउनेहरूलाई, होइन? छठ मनाउन किन पर्छ भन्यो भने हाम्रो संस्कृति हामीलाई माया प्यारो छ नि, छठ मनाउनेहरू आक्रोशित हुनुहुन्छ। ईद किन मनाउँछस् भन्यो भने ईद मनाउनेहरू आक्रोशित हुनुहुन्छ। त्यसकारण हाम्रा संस्कृति त हाम्रा त जीवनका अङ्ग जस्तै भइसकेका छन्। त्यसैले हामीलाई ज्यादै प्यारो छ। संस्कृति जोडिने भएकाले प्यारो लाग्छ। संस्कृति हुन्, संस्कृति यहाँनिर कहाँ छ नि, संस्कृति हुन् अर्को इतिहास र पहिचान। संस्कृति हुन् अर्को तरिकाले भन्दा संस्कृति पुर्खाहरूको आविष्कार पनि भइसके। त्यसैले संस्कृति छोड्नु हुन्न भनिन्छ। मानिसको आफ्नो इतिहास र पहिचान हो संस्कृति, हो कि नै? जोडिने भएकाले पनि त्यो सबैभन्दा प्रिय हुन्छ। त्यसले आफ्नो संस्कृति छोड्नु हुन्न भनिन्छ। अर्को धर्म परिवर्तन गर्यो भने पनि त्यसलाई घृणा गर्ने कारण त्यही हो। हेर्नु, आफ्नो संस्कार मानिआएको छ है, अर्को धर्म परिवर्तन गर्यो भने अहिलेका संस्कृति बिर्सिएर अर्का संस्कृतिहरू मान्न लागेर आफ्नो पहिचान पनि हराउँछ। त्यसले कारण हामीले के पायौँ भन्दा पनि आफ्नो संस्कृतिको संरक्षण गर्नको लागि पनि हाम्रा यिनी धर्म आदि परिवर्तन गर्न राम्रो होइन है। पुर्खाहरूले चलाएको र आफ्नो भन्दैमा सबै कुरा राम्रै हुन्छन् भन्ने केही छैन। कतिपय कुरा राम्रा हुँदाहुँदै पनि समयक्रममा यी यथावत रहन सक्दैन। राम्रा हुँदाहुँदै पनि समय अनुसार परिवर्तनशील छन्। मैले अस्ति तपाईँहरूलाई उदाहरण दिएँ थिएँ। पहिला पहिलाका नारीहरूले, महिलाहरूले तिजमा दुःख पीडा वेदनाका गीत गाउनुहुन्थ्यो, अहिले रमाइला हाँसी खुसीका गीत गाउनुहुन्छ। त्यो संस्कृति त राम्रो थियो, आनन्दले गीत सुन्न पाइन्थ्यो। तर अहिले समय अनुसार राम्रा हुँदाहुँदै पनि मान्छेलाई पीडा व्यथा वेदना छैन भने तिनै व्यथा वेदनाका गीत गाएर टाउकोमा हात राखेर रुने हो र? होइन। त्यसकारण यथावत रहन सकेन केही कुराहरू विगतमा। त्यति बेला अब अहिले हामीले हेर्नुहोस् त, देउसी भैलो खेल्न तपाईँ जानुभयो त? गइएन। समयले के गरिदियो, त्यतातिर त्रास फैलाएको यो प्राकृतिक प्रकोप भएका कारण त्यो संस्कृति मान्न पनि कसरी मान्ने नमान्ने अवस्थामा रहेर हामीलाई यसलाई अहिले सहन बाध्य भयो। यस्ता समय पनि आउँछ के। विगतमा त्यति बेलाको आर्थिक प्रणाली, सामाजिक सम्बन्ध, राजनीतिक अवस्था आदिका आधारमा बनेका रीतिरिवाज चालचलनहरू के छन्? चालचलनहरू आज उपयुक्त हुन, यहाँ त अलिकति उपयुक्त हुन सक्छ, उपयुक्त नहुन सक्छन् के। थोरै काटिएछ, मैले यहाँबाट पढाउँछु, दुईटा लाइन काटिएछ। हिजोको जस्तो घर व्यवहार, रहन सहन, खानपान हामी पाँचौँ अनुच्छेदमा गइरहेका छौँ कि आज उपयुक्त नहुन सक्छ के। हिजो थिएन, सीमित थियो स्रोत साधन है। हिजो जे खायो त्यही मात्र खानुपर्छ होइन, त्यसलाई खाने सँगसँगै नयाँ कुराहरू पनि खाने चलन भयो नि त। रहन सहन पनि, व्यवहार पनि, लबाई खबाई पनि। हिजोको दिनमा नयाँ कपडा लगाउन दसैँ कुर्ने हामी नेपालीहरू अहिले जति बेला पनि दसैँ आइदिन्छौँ। हिजोको दिनमा मिठो मसिनो खानालाई चाडपर्व कुर्ने नेपालीहरू अहिले जति बेला पनि हाम्रा नयाँ खाना, मिठा मिठा खाना परिकारहरू जसरी पनि जुटेका छन् है। अनि हिजोको माटो यहाँ यहीँ छ नि, हेर्नु, नहुन सक्छ। हिजो माटाका है घरमा घर थिए, अब सिमेन्टका बन्न थाले। हाम्रो संस्कृति राख्नको लागि माटोका मात्रै घर बनाउने र त्यो त उसमा भयो के, अहिले त ओझेलमा परे ती माटाका घरहरू त। चुलो चौकाको स्थानमा डाइनिङ टेबल आयो। चुलो चौका चुलोमा बसेर खाने चलन थियो, पिर्का गुन्द्रीमा बसेर। अहिले डाइनिङ टेबलमाथि बस्न लिन थालियो। सहरीकरणसँगै घर घरै गाई बस्तु पाल्न सम्भव भएन, छैनन् अहिले। पाइकरीले दुध ल्याएर दुध कहाँ पाइन्छ भने पाइकरी कहाँ भन्ने चलन आयो बच्चा बच्चीले। हिजो बिहानै उठेर घर लिप्नु पर्थ्यो, अब पुस्नुपर्छ। माटाका घर छैनन्, माटा लिप्न पाउने कम छन्। काठका पिराको स्थानमा कुर्चीले लिएको छ। पिरा भनेको पिर्का के, काठको पिर्कामा बसेर हामीले खाना खान गरिन्थ्यो है। कुर्सीले लिएको छ। विगतकामा महिलाहरू घरको काममा मात्र लगाइन्थ्यो है, हेप्ने हेउने घरको काम मात्रै चुलो चौकोमा सीमित राख्ने। अहिले महिला पनि पुरुष र बाहिरका काममा व्यस्त हुन थालेका छन्। आफूले क्षमता वृद्धि गर्यो भने के हुन परेन, सीमित भएर बस्न परेन। पहिला पढ्ने चलन थिएन, पुरुषहरूले घर बाहिर गर्नुहुन्थ्यो, महिलाहरूले घरमा काम गर्नुहुन्थ्यो है। अहिले चाहिँ महिला पुरुष दुवै घर बाहिरका काम पनि गर्नुहुन्छ र घरमा पनि पुरुषले महिलालाई सघाउनुहुन्थ्यो। पहिला त पुरुषले महिलालाई सघायो भने बाहिरी छिमेकीले पनि हेप्ने हेउने गर्थे। त्यो त कस्तो घरमा त्यो मात्रै भित्रै बसेर काम गर्ने है, घरकी आफ्नी श्रीमतीको जोइ टिङ्रे भन्ने चलन के एउटा सिधा अर्थमा त्यस्तो चलन थियो है। साथै पुरुषहरू पनि महिला सरह घरमा काममा व्यस्त हुन थालेका छन्। सहयोग गर्ने, मिठा परिकार बनाएर खाने फुर्सदको बेला है, घरको भित्रमा नि महिलाले नि गर्न हुन्छ, पुरुषले नि गर्न हुन्छ भन्ने भावनाको विकास भएको छ के। पहिला पहिला छोराले मात्रै पढ्ने चलन थियो, अहिले छोरी मान्छेले नि त पढ्न पाइएको छ है। पहिला पहिला छोरा त यो त छोरा हो, केही काम अराउन पर्यो भने तैँले गर्न भन्दा आमाहरूले पहिलाको छोरीलाई मात्र काम धन्दा सिकाउनुहुन्थ्यो है। अहिले केटाले पनि गर्नुपर्छ भन्दा चुलो चौकोमा पनि बाहिरभित्र पनि गर्नुपर्छ भनेर सिकाउने संस्कार हाम्रो परिवर्तन भयो के। यो त पहिलाकोमा संस्कृतिमा परिवर्तन होइन है। माटोको घरको सट्टा इँटाको घर, पिर्काको सट्टामा कुर्सीमा बस्ने, चुलोमा बसेर खाने, एउटा कुनामा लुगा फेरेर खाने। तर अहिले डाइनिङ टेबलमा खाना राखेर खान लगाइयो, यो परिवर्तन हो के। अनि पहिला पुरुषले घर बाहिरको काम भित्रका काम महिलाले मात्रै गर्ने, अहिले पुरुष महिला दुवैले बाहिर पनि भित्र पनि गर्ने, यो एउटा संस्कृतिमा आएको के हो त परिवर्तन हो है। अब तपाईँहरूले यहाँ 5 सम्मका एकछिन है, मैले तपाईँहरूको स्क्रिनसट गर्छु है। तपाईँहरूले यहाँसम्म नबोलिकन के बुझ्नु भएन ती कुराहरूलाई ध्यान दिएर पढ्नुहोस्। अघि त अलि थिए, अहिले त 15 जना 14 जना भयो, झन् छोड्दै गए क्या हो। नबोल है, यहाँ हाजिर यताउति जान्छ, म्याडमलाई पठाउनु पर्छ नि त मैले। के हो र यस्तै यो अर्को